लम्कीका राजनीतिक दलका नेताहरू अब लाज मान्नुहोस्। तपाईहरूको जुङ्गाको लडाईँले व्यापारीको हकहितमा बोल्ने संस्था लम्की चुवा उद्योग वाणिज्य संघ थला परेको लामो समय भयो।
बटुवाको साथी बन्यौं, दिन दुखीको आवाज बन्यौं।
हाम्रो लागि न सरकारले हेरेको छ न कोहीले पनि हेरेको छैन। बच्चा दोधारमा छन्, मर्नु र बाँच्नुको बिरामी हुन्छन् सर, कत्रा बिछी आउँछन्, कतिवटा सर्प मारिसक्यौँ न।
जहाँ कोही पुगेन त्यहाँ हामी पुग्यौं, जसको आवाज कहिल्यै सुनिएन त्यहाँ आवाज बनेर पुग्यौं।
तपाईँको यो मालिका एफएम भन्ने मिडिया चाहिँ अब यो पहिलोचोटि हो यहाँ कुनै सबैभन्दा सबै मिडियाभरिमा पनि तपाईँको यो मिडिया चाहिँ पहिलो पहिलो आएर हाम्रो यहाँ चाहिँ समस्याहरू हेरिदिनु भयो, देख्नुभयो होइन।
जनता होइन उसलाई रुखमा मतलब छ भन्छ यहाँ।
सरकारले जुन गैर जिम्मेवारीपना देखायो त्यसकै परिणाम यो आज यो भएको हो।
चुनावभन्दा अगाडि यो जनताको खोज भयो भनेपछि सुन्यो सोध्छौँ, हामी पनि नेताको कुरा सुन्छौँ।
कोरोनाको महासङ्कटमा घरभित्र होइन जनताको माझमा गयौँ, जनताका कुरा गर्यौँ, जनताकै कुरा सुनायौँ, जनताकै खबर सुनायौँ।
सबैले दया देख्थे कि भनेर आश मान्नु मात्रै हो कि काहीँ दया देख्ने पाउन् कि।
यहाँ साप निक्ल्यो भन्नुहुन्छ होइन, बिच्छी भन्ने जस्ता प्रशस्त छन्, बहुत जोखिम छ यहाँ, व्यवस्था त गरिदिनु पर्ने हो।
समस्याले समाधान गर्न सकेन, हिँड्नु पर्यो।
यो कुरा हाम्रो सरकारसम्म जाओस्।
यो मालिका एफएम हो, जहाँ पुल बनेन, जहाँ बाटो बनेन, त्यहाँको खबर देखायौँ, खबरदारी गर्यौँ।
कति प्रधानमन्त्री आया, कति आया, देउपा आया, त्यहाँपछि बस्यो गया।
म नेता बन्नु चाहिँ म नेता, यहाँ नेताको ठेगानै छैन, नेता मात्रै छन्।
नामसहित भनिसक्यो, त्योभन्दा प्रमाण अरू प्रक्रिया के चाहियो के?
अरू पब्लिक त त्यसै भेडा छौँ हामी हजुरमाथि विश्वास गरेर केही उम्मेद भएन सर। यहाँ
आएको अब यो बाढी पीडित होला, यहाँ केही कुन्टा काब्जा सब हुन्न, राहत दिँदा यी तटबन्धको केही न केही सल्लाह सुझाव दिन्न भन्ने हाम्रो आशा थकालोपट्टिका भोका आउन बसेका।
पहिन पाइएन उहाँलाई, हामीले यो पहिन पाइएन, यो कारण छ।
यही हो हाम्रो यात्रा, जहाँ लाखौं श्रोता र दर्शकको माया छ। अब अडियो प्रसारणसँगै हामी भिडियो प्रसारणमा पनि छौँ। हाम्रा भिडियो सामग्रीलाई मालिका टिभी र जनबोली टिभी मार्फत हेर्न सक्नुहुनेछ। फेसबुक र युट्युब च्यानलमा हामीलाई लाइक र सब्सक्राइब गरिदिनुहोला। कुनै पनि खबर दिनु परे हाम्रो नम्बर रहेको छ 9848433989। जनताको बोली बोल्ने रेडियो हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
दर्शकवृन्द नमस्कार, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। एउटा संस्था, व्यापारीको हकहितमा बोल्ने संस्था, राजनीतिक लडाईँको यो जुङ्गाको लडाईँले धराशायी बनेको छ। प्रसङ्ग हो कैलालीको लम्कीचुवा नगरपालिकामा रहेको लम्कीचुवा उद्योग वाणिज्य सङ्घ। राजनीतिक जुङ्गाको लडाईँले लम्कीचुवा उद्योग वाणिज्य सङ्घले नयाँ नेतृत्व पाउन सकिरहेको छैन। दुई अध्यक्ष बीचको विवाद सर्वोच्चमा छ। कानुनी लडाईँ कति लाग्ने हो त्यसको ठेगान छैन, तर त्यसको सिधा असर व्यापारीलाई परेको छ। हिजो यो पार्टीको अध्यक्ष त्यो पार्टीको अध्यक्ष भनेर लडाउने राजनीतिक दलका नेताहरू अहिले चुपचाप छन्। यसो सारमा भन्ने हो भने लम्कीचुवा उद्योग वाणिज्य सङ्घको सवालमा कैलालीको लम्कीका राजनीतिक दलका नेताहरू असफल भएका छन्। दुईटा उम्मेद्वारलाई एक ठाउँमा बसाएर छलफल गराएर विवाद टुङ्ग्याइदिनु पर्थ्यो, तर यत्रो महिना बितिसक्यो, लम्कीचुवा उद्योग वाणिज्य सङ्घले नयाँ नेतृत्व नपाउनु दुःखद कुरा हो। कोरोनाको महासङ्कटमा व्यापारीको पीर मर्काबारे बोलिदिने कोही छैन। यो बेला सारमा भन्ने हो भने कुनै पनि व्यापारीलाई समस्या पर्यो भने अहिले लम्कीचुवा उद्योग वाणिज्य सङ्घमा नयाँ नेतृत्व छैन। पुरानो कार्य समिति सक्रिय रूपमा काम गर्न पाउने कानुनी वैधता नै सकिएको छ। यो बीचमा कार्यालयमा माकुराको जालो लागेको छ। हिजो पार्टीका नाममा लड्ने र लडाउनेहरू अचेल कहाँ छन्? कार्यालयको यो अवस्था हुनुपर्दा छलफल गर्नु पर्दैन, यो उद्योग वाणिज्य सङ्घमा आउनु पर्दैन। यसरी एउटा व्यापारीको संस्थालाई राजनीतिक जुङ्गाको लडाइँले धराशायी बनाउन मिल्छ? यसको जवाब कसले दिन्छ? अहिलेसम्म लम्कीचुवा उद्योग वाणिज्य संघले नयाँ नेतृत्व नपाउनु दोषी को हो? राजनीतिक दलका नेताहरू हुन् या अहिलेका लडिरहेका उम्मेद्वार हुन्? हामी कार्यक्रम जनबोली मार्फत आह्वान गर्न चाहन्छौँ, यो धराशायी बन्दै गएको संस्थालाई जोगाउन जरुरी छ। सम्पूर्ण व्यापारीहरू लाग्न जरुरी छ, दबाब दिन जरुरी छ। अहिलेका अध्यक्षका उम्मेद्वार बनेर सर्वोच्चमा धाइरहेकाहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, कृपया लम्कीचुवा नगरपालिकाको यो लम्कीचुवा उद्योग वाणिज्य सङ्घको संस्था रह्यो भने पो तपाईँहरू अध्यक्ष हो, संस्था नै रहेन भने के को अध्यक्ष, कहाँको अध्यक्ष? त्यसकारण यो गम्भीर सवाल आजको प्रसङ्गमा हामी उठान गरिरहेका छौँ। हाम्रा सहकर्मी रमित पाण्डे र रोशन बोहरा उद्योग वाणिज्य सङ्घ र व्यापारी सङ्घ पुग्नु भएको छ र कुराकानी गर्नु भएको छ। सारमा व्यापारीको समस्या र उद्योग वाणिज्य सङ्घले नयाँ नेतृत्व नपाउँदा परेको पीर मर्काका विषयमा तयार पारिएको सुरुवातमा राखौँ यो रिपोर्ट। लम्कीका राजनीतिक दलका नेताहरू अब लाज मान्नुहोस्। तपाईहरूको जुङ्गाको लडाईँले व्यापारीको हकहितमा बोल्ने संस्था लम्कीचुवा उद्योग वाणिज्य संघ थला परेको लामो समय भयो।
व्यापारीको हकहितका लागि बोल्ने संस्था उद्योग वाणिज्य सङ्घ अहिले अभिभावकविहीन बनेको छ। उद्योग वाणिज्य सङ्घको नेतृत्व कसैले गरेको छैन। अदालतमा मुद्दा कहिलेसम्म हुने? अदालतमा मुद्दा छ, कसैलाई केही चासो छैन। लम्कीमा कसैले बजार व्यवस्थापन समिति गठन गरेका छन्, कसैले वाणिज्य व्यापार सङ्घ गठन गरेका छन्, के के सङ्घहरू गठन भइसके, तर उद्योग वाणिज्य सङ्घ भने अभिभावकविहीन भएको छ।
अध्यक्ष बन्ने र बनाउने लडाईँमा होमिएका दलका नेताहरूकै कारण लम्कीचुवा उद्योग वाणिज्य संघ थला परेको छ।
लामो समयदेखि यो स्थापना गरेको लम्की उद्योग वाणिज्य सङ्घ यो राजनीतिक खिचातानीका कारण अहिले एकदम अस्तव्यस्त अवस्थामा छ। यो उद्योग वाणिज्य सङ्घले सुचारू भएर व्यापारीका हकहितका लागि र यो यस क्षेत्रको व्यापार मेला सबै प्रवर्धन कसरी गर्न सक्छ र यो यस कुरामा ध्यान जाओस्।
यो बेला लम्कीमा व्यापारीको पीर मर्का बुझ्ने कुनै संस्था छैन। भएको संस्थाको नेतृत्वको चयनको विवाद अदालत पुगेपछि कार्यालयमा माकुराको जालो लागेको छ। अध्यक्ष बनाउन दलमा विभाजित भएर तम्सिएका नेताहरू अचेल यो उराठ लाग्दो कार्यालयमा आउनै छोडेका छन्। न यो बन्द उद्योग वाणिज्य संघको बारेमा उनीहरूले चासो दिएका छन्। जानकारी भएर पनि लम्कीचुवा उद्योग वाणिज्य संघको विषयको विवाद मिलाउन लम्कीका दलका नेताहरू असफल भएका छन्, जसको सिधा असर व्यापारीलाई परेको छ।
डनहरू आउँछन् अनि ठुल्ठुलो पार्टी हुँ भनेर चन्दा लिन आउँछन्, अनि विकास निर्माणको कुरा र हाम्रो व्यापार व्यवसायमा चाहिँ बजारको चाहिँ ढल निकास सम्बन्धी समस्याहरू लिन, हाम्रो व्यापार व्यवसायमा चाहिँ बाटोमा चाहिँ ट्रकहरूले चाहिँ सामान चाहिँ ल्याउँदा ल्याउँदै चाहिँ बिगारेर ल्याइदिन्छ अनि रेट बढी लगाइदिन्छ। यी सानातिना समस्याहरू एक किसिमको व्यापारको घरेलु लडाइँ हो। यी सम्बन्धमा पनि बोलिदिने संस्था छैन र हामीहरूलाई कसैले बाटोमा आएर चाहिँ जुल्फे मुन्द्रीहरूले आएर सिठी मारिदियो भने हे गरेर हातले चाहिँ यसरी हल्लाइदिँदाखेरि हामीहरूले आफ्नो आफ्नो अधिकारभित्र आफ्नो लगानी गरेर बसेको व्यवसाय बन्द गरेर टुलु टुलु र निरही बनेर हेर्नुपर्ने हुन्छ।
व्यापारीको मुद्दा त अब त्यो राजनीतिक कारणले गयो, दुईवटा उम्मेदवार भयो, एउटा अब काङ्ग्रेस पक्ष भयो, एउटा एमाले कम्युनिस्ट पक्ष भयो भनौँ न। भने अब यो व्यापारी हकहितको लागि सङ्गठन भन्ने भन्यो, तर व्यापारी हकहितको लागि भन्दा पनि यो राजनीतिकरण भएर यो गयो। अब यसलाई समाधान गर्ने त मुद्दा अदालतमा छ, अदालतले समाधान गर्नुपर्ने हो, अहिलेसम्म भइ गरिरहेको छैन। यो के कारण हो हामीले बुझ्न सकेका छैनौँ।
अध्यक्षका उम्मेद्वार सुशीला साई र चुडामणि भण्डारी बीचको विवाद सर्वोच्चमा छ। एउटा सामान्य व्यापारीको संस्थाको विवाद यहाँसम्म पुग्नु, यतिका महिनासम्म विवादको छिनोफानो नहुनुले लम्कीका व्यापारीलाई ठूलो समस्या परेको छ।
अब लामो समयदेखि अदालती केसहरूमा पनि अगाडि बढेको छ। मलाई लाग्छ कि अदालती केसमा पनि हामीहरूले धेरै यहाँको व्यापारी साथीहरू गएर यसको बारेमा बुझेका छौँ र बुझ्दाखेरि के भइरहेछ भनेपछि नि कसैको मानार्थ सम्बन्धी पनि यसमा हामीले केही आक्षेपना गर्न खोजेको खण्डमा मानार्थ सम्बन्धी पनि हामीलाई मुद्दा लाग्न सक्ने भएकोले हामी चुप्पै लागेर बसेका छौँ। कारण कि अब मुद्दा पेस्कीमा छ, एक पक्षले बोल्यो भने अर्को पक्ष फेरि खिन्न भएर अगाडि बढ्छ। त्यसकारणले हामीले बोल्नु ठिक छैन भनेर हामीले एउटा जमर्को निकालेर यस क्षेत्रको साथीहरूलाई, यस क्षेत्रका व्यापारीलाई केही व्यापारी सिद्धान्तका कुराहरू, केही करका कुराहरू, केही वाणिज्यका कुराहरू सिक्न पाउन् र सिकुन् र बिजनेस गर्ने पाटो अगाडि बढोस् भनेर हामीले च्याम्बर अफ कमर्स पनि यस क्षेत्रमा गठन गर्न लागेका छौँ। त्यो एउटा विधिवत तरिकाले अगाडि बढिरहेको छ, जसका अध्यक्ष हुनुहुन्छ दीपक कुमार तिमिल्सिनाजी हुनुहुन्छ। त्यसमा म पनि आबद्ध छु र मलाई लागिरहेको छ अब यो चाहिँ अन्यलमा भएको खण्डमा व्यापारीको लागि केही गर्नुपर्छ। हामीले यो 51% व्यापारीहरूलाई जम्मा गरेर उद्योग वाणिज्य सङ्घले चाहिँ जो मुद्दा लागेका साथीहरू छन् तिनी तसर्थ पुनः नयाँ समिति गठन गर्नुपर्छ भन्ने हामीले एक किसिमको जमर्को निकालेका थियौँ र यसमा कानुनी परामर्श लिँदाखेरि, कानुनी परामर्शले गर्दाखेरि तपाईँहरूले यो गर्न पाउनुहुन्न, अदालती केस यस्तो यस्तो उस्तो छ भनेर हामीलाई सुझाव सल्लाह दिएकोले हामीले त्यतातिरको भनौँ न पार्टलाई छोडेर च्याम्बर अफ कमर्सतिर पनि हामी अगाडि बढेका छौँ।
अस्ति नै भर्खर भर्खर के अरे बजार व्यवस्था समिति पनि भन्ने गठन भएको थियो। त्यो समितिले पनि के प्रक्रिया, मैले त्यो समितिलाई पनि के भनेको थिएँ भने तपाईँहरू के बजार व्यवस्था समिति भन्नुहुन्छ, यो उद्योग वाणिज्य सङ्घ धराशायीमा छ, त्यसपछि यसलाई जगाउने प्रयासमा लागौँ न तपाईँहरू किन बजार व्यवस्था समिति गठन गर्न आवश्यक छैन? एउटा के छ भने एउटा केन्द्रीय संस्थालाई तपाईँहरू जगाउन सक्नुहुन्न, अन्त बजार व्यवस्था समितिले के गर्ने? आखिरमा भोलि बिहान गएर त त्यही उद्योग वाणिज्य सङ्घ नै चाहिने हो त्यो बजार व्यवस्था समितिलाई पनि तपाईँहरू त्यसलाई जगाउनुतिर जानु पऱ्यो भन्ने कुरा पनि मैले गरेको थिएँ। खोइ के कति कामहरू गर्नुभयो।
सबै कुरा ठिक भएको बेला यो पार्टीको उम्मेद्वार र त्यो पार्टीको उम्मेद्वार भनेर चुनावमा गीत गाएकाहरू अचेल कहाँ छन्? संस्थाले नयाँ नेतृत्व नपाउँदा व्यापारीलाई समस्या पर्दा उनीहरूले यसबारे बोल्नु पर्छ कि पर्दैन? सक्रिय नेतृत्व नहुँदा व्यापारीलाई ठूलो समस्या परेको लम्की चुवा उद्योग वाणिज्य संघका अध्यक्ष पदमराज चौलागाईले बताएका छन्।
अहिले हामीलाई पनि धेरै गाह्रो त भएको छ। संस्था पनि एक किसिमले धराशायी भएको छ। संस्थामा कुनै गतिविधिहरूसम्म भएको छैन। उसरी भन्ने हो भने संस्था अहिले जीवित नदेखिएको अवस्था पनि रहने भयो। कारण के भयो त भन्नुहुन्छ भने कुनै संस्थाका गतिविधिहरू नभएपछि अब मतलब कर्मचारीले तलब खाने र त्यहाँ कुनै गएपछि अफिसियली काम पनि कम हुने र त्यस्तो किसिमको अवस्था भएपछि त संस्थालाई त धेरै मर्का परेको छ। यो अवस्थामा पनि सर्वोच्चले टाइमली ध्यान पुर्याएर मुद्दा छिनाफाना गरेर फैसला गराएर अगाडि बढ्ने एउटा प्रक्रिया अपनाइदिएको भए विशेष धेरै नै राम्रो हुन्थ्यो।
अब यो त व्यापारीको संस्था हो, यो त कङ्ग्रेस र कम्युनिस्ट दुईटा धार भएर मुद्दा हाल्ने र चुनाव लड्ने भएछ। यो खास व्यापारिक संस्थामा यो राजनीति अलिकति सुहाएन नि हजुर।
निश्चय नै एकदमै यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। के हुन्छ त भन्नुहुन्छ भने यो व्यापारी शुद्ध व्यापारी नै हुन्, तर कारणवश कसै कुनै कारणले कोही व्यापारीले कोही न कोही कहीँ न कहीँ साथ नलिएपछि चुनाव जितिँदैन भन्ने एउटा मान्छेमा नेपालीमा हामीमा भरम छ। त्यो कारणले गर्दा कोही न कोही कहीँ न कहीँ आफ्नो कुनै पार्टीमा संलग्न छन्, त्यसको आधार लिएर उनीहरू चुनाव लड्न तयार भए। त्यो हुँदाखेरि अहिले गएर पार्टी पछि गएर लड्न त व्यापारी नै हुन्, लडेका चुनाव लडेका, तर गएर पछि गएर यो पार्टी मोछिएको देखियो।
हो।
पछि गएर पार्टी मोछिएको कारणले गर्दाखेरि अलिकति यो लम्बिएको हो। अब सम्भवतः चाँडै नै आउने आश गरौँ र सबैले एउटा किसिमको पहल गरेर स्थानीय स्तरबाट पनि धेरैचोटि व्यापारीहरूले पनि यस विषयमा मैले पनि धेरैचोटि राजनीतिक दलहरूलाई पनि बसालेर छलफल गऱ्यौँ र उहाँहरू दुईजना बाहेक पनि अर्को मान्छे राख्नुपर्छ कि भन्ने कुराहरू पनि बजारबाट धेरै कुरा पनि आयो, अर्को समिति गठन गरेर जानुपर्छ कि भन्ने कुरा आयो। अब त्यस बिचमा पनि अदालतमा मुद्दा छानबिन अथवा शोचनीय विषयमा छ भने अर्को समिति गठन, त्यसैलाई नै अर्को समिति गठन गर्दाखेरि अदालतको मानहानि हुन्छ कि भन्ने कुरा पनि आयो साथीहरूबाट। त्यो भएर अहिलेसम्म हामीहरू चुप लागेर बसिरहेका छौँ। आश गरौँ चाँडैभन्दा चाँडै यो निकास आउला भन्ने सोचेका छौँ।
अब व्यापारीको हकहितको बारेमा कसले बोल्दैन? लम्की बजारमा जस्तो 15 गते सधैँ बन्द हुन्थ्यो, अहिले त्यो बन्द गर्नै छोडे व्यापारीले। लम्कीमा थोरै केही भइहाल्यो भने बजार बन्द गरिदिने, यातायात बन्द गरिदिने, जसले मन लाग्यो त्यसले चाहिँ बजार बन्द ल है आज बन्द भयो बन्द हुने खालको वातावरण भयो। यो के कारणले भयो, किन भयो? उद्योग वाणिज्य जीवित भए भए यो कुराहरू रोक्थ्यो होला, एउटा बनाउँथ्यो होला नि त नियम भन्ने कुराहरू छ अहिले।
निश्चय नै अब बजार बन्द मात्रै नभएर व्यापारीका हकहितका बारेमा धेरै महत्त्वपूर्ण कुराहरू छन्।
हो,
कोभिड लगायतले गर्दाखेरि अहिले मान्छेहरू कतिले मतलब समस्यामा परेका छन् र अहिले ब्याजदर बढेर आकाश पुगेको छ। यस क्षेत्रका समग्र उद्योगी व्यापारीहरू धेरै पिसिएका छन् र उद्योगी व्यापारीका समस्या लिएर कुन ठाउँ हो पुग्नुपर्ने सबै ठाउँमा पुगेर त्यो उद्योगी व्यापारीको समस्याका समाधानका विषयहरू छन् र यहाँ उद्योगी व्यापारीहरूले उत्पादन गरेका चिजहरूको प्रमोट गर्ने, देखाउने, बुझाउने र यो ठाउँलाई चिनाउने र यस क्षेत्रका सांस्कृतिक धर्महरूलाई पनि हामीले परिचालन गर्ने र परिचित गराउने र यस ठाउँलाई पर्यटक क्षेत्र बनाउने र उद्योग धन्दा व्यापार व्यवसाय वृद्धि गराउने लगायतका व्यापारीहरूका उद्योगहरूका समस्यालाई उद्योग वाणिज्य सङ्घले योभन्दा अगाडिदेखि नै यसरी नै काम धेरै नै अगाडि बढाइरहेको र गर्दै आएको अवस्था थियो। अब परिस्थिति समयअनुसार यस्तो किसिमको पर्न आएकोले गर्दा अहिले हामी यस क्षेत्रका उद्योगी व्यापारीहरूका उत्पादनहरू र हाम्रा जिउ समस्याहरू जिउँ त्यो अहिले ओझेलमा परेका छन्।
कोरोनाको महासंकटमा उद्योग वाणिज्य संघ आवश्यक थियो। व्यापारीलाई समस्या पर्दा संस्था आवश्यक परेको थियो, तर बितेका दिनहरूमा लम्की सुनसान छ। अहिले पनि कुनै व्यापारीलाई समस्या पर्दा कुरा सुनिदिने कोही छैन। लम्कीका बुद्धिजीवीकै कारण संस्थाको मुद्दा नमिलेको अधिवक्ता मायाराम धमाला बताउँछन्।
यो ठाउँमा बुद्धिजीवी वर्ग अनि व्यापारी वर्ग सबै वर्ग भएको ठाउँ हो। लम्कीचुवा नगरपालिकामा लम्की उद्योग वाणिज्य सङ्घ एउटा फर्स्ट आएको उद्योग वाणिज्य सङ्घ हो। यहाँ चाहिँ विशिष्ट व्यापारीहरू छन्, यहाँ चाहिँ नेताहरू पनि छन् विभिन्न पार्टीका। तर यो उद्योग वाणिज्य सङ्घलाई यसरी एउटा सर्वोच्च अदालतले मतलब फैसला नदिएको अवस्थामा पनि यसको विकल्प के हो, यसलाई कसरी अगाडि हामीले सुचारू गर्नुपर्छ, यसको रिन्युएबल कसरी गराउन सकिन्छ, यहाँको व्यापारीलाई कसरी अगाडि जागरुक गराउन सकिन्छ, व्यापारीका पिरमर्काहरू के हुन् यो कसरी बुझ्न सकिन्छ भन्ने कुरा यहाँको अन्य व्यक्तिहरू भन्नुभन्दा पनि विशेष गरी व्यापारी वर्गको बुद्धिजीवी र राजनीतिक दलको व्यक्तिहरूले यसमा पहल गरिदिनु पर्ने थियो। अहिलेसम्म पहल गर्नु भएन। सायद मलाई लाग्छ आज तपाईँले लिएको इन्टरभ्यूबाट उहाँहरूको कानमा पुगेछ भने यो चाहिँ उहाँहरूले पहल गरेर उद्योग वाणिज्य सङ्घलाई एउटा निकास दिनुहुनेछ भन्ने मैले आशा लिएको छु।
कानुनी बाटो रोज्दा रोज्दै उद्योग वाणिज्य संघ समाप्त हुने लाइनमा छ। अध्यक्ष बन्नेहरूको लडाईँ सकिने बेलासम्म यो संस्था रहन्छ कि रहँदैन चिन्ताको विषय छ। यसबारे दलका नेताहरू चुपचाप बसेर मौन धारण गर्न मिल्दैन। अब सबैले जुङ्गाको लडाईँ बन्द गरी दुवै पक्षलाई मिलाई संस्थालाई जोगाउन यो बेलाको आवश्यकता छ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा हामी जनताको खबर देखाउँछौँ। आज हामी व्यापारीको खबर देखाइरहेका छौँ। त्यसो त हाम्रो पत्रकारिताको प्राथमिकता विकास निर्माणसँगै व्यापार व्यवसायमा परेको प्रभाव र असरका विषयमा पनि जोरदार ढङ्गबाट बोल्दै आएका छौँ। कोरोनाको महासङ्कटमा पर्यटन प्रवर्धनका कुरा मात्रै होइन, एक व्यापारीलाई परेको समस्या, सम्पूर्ण अर्थतन्त्रमा परेको प्रभावको विषयमा यो बेला उद्योग वाणिज्य सङ्घ आवश्यक थियो। तर लम्की चुवा उद्योग वाणिज्य सङ्घलाई यसरी पेन्डुलम बनाइएको छ कि अब यसको भविष्य कसको हातमा छ अहिले भन्न सकिने अवस्था छैन। तसर्थ फेरि पनि हाम्रो भनाइ छ, यो संस्था जोगाउन जरुरी छ। यसपछि हामीले लम्की चुवा उद्योग वाणिज्य सङ्घको यो नयाँ नेतृत्वको अध्यक्षको दौडमा रहेका उम्मेद्वार दुईजनासँग कुराकानी गर्छौँ आजको कार्यक्रममा, चुडामणि भण्डारी र सुशीला साई, जो बीचमा विवाद छ। यी दुई मिल्दिए भने राजनीतिक दल पनि टाढाको कुरा हो, तर यी दुईजनालाई मिलाउने वातावरण राजनीतिक रूपबाटै भएको छैन। सुरुवातमा हामीले राख्छौँ लम्की चुवा उद्योग वाणिज्य सङ्घको अध्यक्षमा जो लड्नु भएको थियो, उम्मेद्वार बन्नु भएको थियो चुडामणि भण्डारी, उहाँसँग गरिएको यो कुराकानी।
महत्त्वपूर्ण मुद्दा पनि अब सर्वोच्चको हकमा त्यति अब पेशीमा राख्दा पनि जहिले पनि अलिक लास्ट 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 हुन्थ्यो। त्योभन्दा अघिल्लो पेशीमा हाम्रो मुद्दा 4 नम्बरमा थियो, हामी फैसला आउँथ्यो त्यहाँबाट। अनि हाम्रो विपक्षको वकिल, हाम्रो सुशीलाजीको वकिलले स्थगनको निवेदन दिनुभएको छ। स्थगन भएको अहिलेको अवस्था भने स्थगनको अवस्था हो।
यो निकास अब लामो समय भयो, उद्योग वाणिज्य सङ्घ जानु भएको छ, अहिले हाल कस्तो छ भन्ने कुरा बुझ्नु भएको छ?
उद्योग वाणिज्य सङ्घको हालत त एकदम खराब छ हजुर, यो संस्थै कोल्याप्स भए जस्तो अवस्था छ। मेरो तर्फबाट मैले कुनै उ छैन, म हर कुरामा सहमतिमा जाउँ भन्ने मान्छे। मैले राजनीतिक दलहरूलाई पनि मैले यो तपाईँहरू बसेर एउटा निकास निकाल्नुहोस्। अब हाम्रो अवस्था भने मुद्दा अहिले यो 10 वर्ष पनि लाग्न सक्छ, 7 वर्ष, 5 वर्ष, 8 वर्ष पनि लाग्न सक्छ होइन। तपाईँहरूले एउटा निकास निकालेर हामी यो हालको त्यति बेलाको तत्कालीन बेलाको कार्य समिति कुनै पनि नभएर अर्कै बनाउनुहोस् भनेर पनि मैले मेरो तर्फबाट भनेको कुरा हो।
चुडामणिजी, उद्योग वाणिज्य सङ्घ रहेपछि तपाईँहरू अध्यक्ष बन्नुहुन्छ। अब उद्योग वाणिज्य सङ्घमा त माकुराको जालो लागिसक्यो, लगभग पेन्डुलम भइसक्यो, उद्योग वाणिज्य सङ्घ सकियो।
लाग्यो हजुर। हरेक कुराहरू उद्योग वाणिज्य सङ्घ चाहिँ प्यारालाइसिस भए अवस्था हो अहिलेको अवस्था भने।
यो बेला व्यापारीको संस्था चाहिएन, व्यापारीको हक अधिकारका विषयमा बोल्नु पर्यो।
न कोही व्यापार चाहियो
कोरोनाको महासङ्कटमा उद्योग वाणिज्य सङ्घ आवश्यकता थियो, संस्था बचे पो तपाईँहरू अध्यक्ष बन्ने हो त, संस्था नै छैन तपाईँहरू कसरी अध्यक्ष बन्नुहुन्छ?
एकदम। मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्ने हो भने रमेशजी, म बाधक चाहिँ होइन है।
म जति बेला जुन कुरामा पनि यो यहाँको समाजले, राजनीतिक दलले, बजारका व्यवसायी साथीहरूले तैँले हुनु हुँदैन, तैँले छोड भने पनि म अहिलेको अहिले तयार छु। मैले त निकास निकाल्नुहोस् भनेर साथीहरूलाई सबैलाई मैले भन्ने ठाउँमा भनिसकेको छु।
अब सर्वोच्चमा मुद्दा छ, यो मुद्दा सर्वोच्चले हेरी नदिने, उद्योग वाणिज्य सङ्घ यहाँ हेरेको हेरै छ, त्यहाँ तपाईँहरू हेर्न पनि नजाने। अब अघि पछि चुनावी प्रचारमा पार्टी खाने दलका नेताहरू पनि अहिले त अगाडि पछाडि कोही पनि आउँदैन नि तपाईँहरूको,
छैनन्, छैनन्, अहिले कोही छैनन्।
त्यो बेला उचाल दिए।
यस्तो भयो रमेश सर, यो एउटा संस्था नै हाम्रो कोल्याप्स भयो। अब यो सबै हाम्रो व्यापारीहरूको संस्था हो। अहिलेको अवस्था भने कोही व्यापारीहरू गएर एउटा हाम्रो के अरे फर्मको नवीकरण गर्ने पनि अवस्था छैन हजुर, यस्तो अवस्था छ अहिले
अब त यो उद्योग वाणिज्य सङ्घको जुन हिसाबमा यो समाप्तिको बाटोमा जाँदैछ, यसको दोष कसले लान्छ?
हजुर।
यो राजनीतिक दलले लिनु पर्यो कि तपाईँहरूले लाने हो कि या व्यापारीले लगिदिने हुन् कि यसको दोषी कोही छ?
व्यापारीले किन लाने हजुर, दोषी हामी हौँ। तत्कालीन बेलाको हामी कार्य समितिमा जो जो चुनाव लड्न उद्धत भयौँ, चुनाव लड्यौँ, यी मान्छे दोषी हौँ, राजनीतिक दल दोषी हौँ। राजनीतिक दलले पनि एउटा निकास चाहिँ ल अब निकालिदिनु पर्छ नि त हजुर, एउटा सामाजिक कुरा हो।
राजनीतिक दल त किनारामा बसेर आनन्द तालले बसेका छन् त, कसैले पनि उद्योग वाणिज्य सङ्घको विषय त बहसै उठाउँदैनन् अहिले।
उठाउँदैनन्, उठाउँदैनन्। अब के अरू कुरामा अब
त्यो बेला तपाईँहरू त दलमै विभाजन भएर चुनाव लड्नु भयो हो,
हो,
कोही कङ्ग्रेस बन्नुभयो, कोही माओवादी बन्नुभयो।
कोही एमाले बन्यौँ, कोही काङ्ग्रेस बन्यौँ, कोही माओवादी बन्यौँ, एलायन्स गऱ्यौँ, त्यसरी चुनाव लड्यौँ। अहिले जिम्मेवार चाहिँ सबै राजनीतिक दल र हामी सबै जिम्मेवार हौँ हजुर।
लम्कीका राजनीतिक दल के असफल भए?
असफलै त कसरी भनौँ रमेश सर, त्यो भन्न मिल्दैन होइन।
होइन, अब त लाज मान्नु पर्यो भने चाहिँ अब त लाज मान्नु पर्ने बेला भयो। व्यापारीको संस्था पेन्डुलम भइसकेको छ, राजनीति कहाँ छ भन्नुहोस् त?
भयो एकदम एकदम। मेरो तर्फबाट भन्नुपर्दा मैले भन्ने जम्मा जम्मी कुरा के हो भने रमेश सर, मेरो आफ्नो कारणले मैले संस्था कोल्याप्स गराउन उद्धत होइन। मैले बेला बेलामा साथीहरूलाई, मैले सबै राजनीतिक दललाई, कङ्ग्रेसका साथीहरूलाई पनि भने, एमालेका साथीहरूलाई पनि भने, माओवादीका साथीहरूलाई पनि भने, पहल कदमी गर्नुहोस्, उद्योग वाणिज्य सङ्घलाई जीवित बनाऊ, यो संस्थालाई मर्न नदिउँ, तपाईँहरूले एउटा पहल गरेर अर्कै कार्य समिति बनाउनुहोस्, त्योसम्म मैले भनेको छु। मेरो मुखबाट मैले त्योसम्म भनेको छु।
संस्थाका लागि तपाईँ पछाडि पनि हट्न तयार हुनुहुन्छ।
म एकदम पछाडि जुन बेला पनि, यो व्यक्तिगत कुरा होइन रमेश सर, एउटा हाम्रो व्यापारीको संस्थाको कुरा, भर्खर भर्खर बन्न लागेका बजारहरू, यसमा हजुर हामीले सबैले दुःख गरेर बनाएको ठाउँ हो यो होइन। यस्ता सानातिना कुराले, झिना मसिना कुराले किचलो गरिराख्यो, संस्थै कोल्याप्स बनाउने डुबाउने बाटोतिर हामी उद्धत भयौँ भने त्यो कसैको लागि पनि हितकारी हुँदैन हजुर।
अब त यो डुबिसकेको संस्थाको अध्यक्ष बनिहाल्नुभयो भने पनि कसरी अगाडि बढाउने त्यो पनि त समस्या आउला नि त। यो जित के का लागि जित भयो, कसका लागि जित भयो भन्ने पनि त जवाब त्यसको औचित्य पुष्टि हुने होला जस्तो देखिँदैन मैले चाहिँ।
यहाँ जित कसैको छैन हजुर, सबैको हार हो यो ठाउँको हार हो, हाम्रो लम्कीको हार हो, यो हामी सबैको हार हो हजुर।
आजसम्म गाँठो फुक्न नसक्नुको कारण तपाईँ उम्मेदवार भएको हिसाबमा कहिलेकाहीँ यसो सोच्नुहुन्छ? किनभने हरेक दिन त उद्योग वाणिज्य सङ्घको विषयमा मुद्दा तपाईँ पनि जानुभएको छ, सर्वोच्चमा जानुभएको छ, यो विषय कहिले याद आउँछ कि आउँदैन दिनमा चाहिँ?
आउँछ, किन नआउनु सर, आउँछ। मैले धेरै पटक मैले साथीहरूलाई पनि भने होइन, अब यो सुनवाई नै हुँदैन उहाँहरूलाई। यो मलाई मेन कुरो भन्नुपर्दा राजनीतिक कर्मीहरू जति हुनुहुन्छ नि, यो एउटा दल विशेषले कुरा नगरौँ, सबैलाई मैले भनेको छु, सबैलाई भन्दा उहाँहरूले पहल कदमी गरेर यसको एउटा निकास दिए भए यो ठाउँको लागि पनि राम्रो हुन्थ्यो, हामी सबैको लागि राम्रो हुन्थ्यो। उहाँहरूले यो सक्नु भएन, यो कुरामा उहाँहरू चुक्नुभयो।
अब तपाईँहरू दुईजना उम्मेदवारलाई पनि राखेर ल है तपाईँहरू बसिदिनुहोस् भनेर पनि राजनीतिक दलले भनेको अवस्था देखिएन नि त खास चाहिँ।
हुन्थ्यो, त्यो अवस्थै देखिएन, गर्नु भएन, पहल कदमी गर्नुहोस् भन्नु। मेरो तर्फबाट कुनै केही छ भने मैले छोड्न पनि तयार, मैले त्यतिसम्म भने उहाँहरूलाई।
तर पनि दुईजना सँगै बसेर बस्नु भएको छैन अहिलेसम्म।
छैन छैन
सुशीलाजी र तपाईँ चाहिँ सँगै बसेर कहिले यो विषयमा बहस भयो, हामी दुइटै छोडिदिउँ भनेर कहिले कुरा गर्नु भएको छ?
छैन, मैले त्यो कुरा गरेको छैन हजुर।
तपाईँको त नाता पनि लाग्छ नि त, भान्जी नाता पर्छन्।
भान्जी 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 हुन्, मैले त्यो कुरा गरेको छैन।
मामा भान्जीको लडाइँमा चाहिँ उद्योग वाणिज्य सङ्घ सकिने भयो नि भण्डारी सर।
हो, मैले भान्जीलाई एकचोटि अब हाम्रो पुरानो कार्य समितिको साथीहरू बसेका थियौँ हजुर, त्यो बेला मैले सुशीला भान्जीलाई के भनेको थिएँ भने यो अब हाम्रो मुद्दा किनारा नलागुन्जेलसम्म यो पुरानो कार्य समिति जो छ यसलाई श्री साहब कहाँ गएर यसैलाई अनुमोदित गराएर ल्याउन त भन्ने कुरा मैले उहाँसँग राखेका थिएँ, उहाँले मान्नु भएन होइन। त्योभन्दा पछाडि हामीसँग अरू कुनै केही बसेर केही कुराहरू भएको छैन।
उद्योग वाणिज्य सङ्घलाई गति दिनका लागि अहिले पनि तपाईँ चाहिँ यही हालतमा पछाडि हटिदिन तयार हुनुहुन्छ? ठिकै छ, अर्को मान्छे भए पनि हुनेवाला छ होइन?
म तयार छु।
संस्था बाँच्नु पर्यो पहिला त,
संस्था बाँच्नु पर्यो, संस्था बाँच्नु पर्यो। संस्था बाँच्यो भने यो ठाउँमा केही गर्छ, त्यसले त्यसको प्रतिफल हामी सबैले पाउने हो हजुर। एकजना मैले मात्रै अब मेरो आफ्नो मात्रै अड्डी कसेर संस्थै कोल्याप्स बनाउनतिर म त्यो बाटोमा जान्न हजुर।
होइन? अब त यो इगोको लडाइँ पनि छोड्नु पर्ने बेला भयो कि जस्तो लाग्यो कि यो के का लागि इगो राख्ने हो मनमा?
हो हो, के पाउने, कसले के पाउने हजुर? त्यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष बनेर के हुने हो, नबन्दाखेरि के हुने हो? एउटा संस्थै कोल्याप्स गराउन लाग्यौँ हामीले। अब मेरो आफ्नो भिजन भने के हो भनेर सर, मैले जति बेला पनि साथीहरूले भन्दा ल तपाईँले छोड्नु पर्यो है भन्दा म तयार,
तपाईँलाई स्टुडियोमै बोलाएर म भोलि अन्तर्वार्ता पनि गर्छु, अर्को कार्यक्रममा लामो अन्तर्वार्ता गर्छु, किनभने यो विषयकोमा अब तपाईँ आफै पनि व्यापारी पनि हो, कम्तीमा अब संस्था बचाउनुहोस् भन्ने हो है। मेरो आग्रह के हो भने संस्था बच्नुपर्छ।
एकदम एकदम होइन सर। म पनि त्यही बाटोमा हिँड्ने मान्छे हो। मैले पनि यो ठाउँ बनाउनलाई दुःख नगरे होइन, गरे हो। तपाईँहरूलाई सबैलाई स्मरण होला, साथीहरूलाई हरेक कुरामा, सामाजिक कुरामा यहाँ विभिन्न किसिमका डेलिगेसन पनि हामी सँगसँगै साथीहरू गयौँ। अब यो लम्की बनाउनु पर्छ भन्ने हो। मेरो एक पाइला मैले कहिले पछि मेरो सरेन हजुर, एक पाइला म अगाडि हिँड्ने मान्छे हो, सबै साथीहरूसँग हिँडे हो। हिजो पनि गरेकै हो, आज पनि गर्ने हो, भोलिको दिनमा पनि गर्ने हो हजुर।
मेरो आजको अन्तर्वार्ता तपाईँसँग कुराकानी गर्नुको कारण के भने हाम्रो रूपमा व्यापारीले के भने कम्तीमा हाम्रो संस्था भएन, हाम्रो संस्था त सकिन लाग्यो, अब यो कसैको जुङ्गाको लडाइँका कारण संस्था नबिग्रियोस् नभत्कियोस्, भोलि संस्था भयो भने त अरू पनि अध्यक्ष बन्न पाइएला, संस्था नै भएन भने अध्यक्ष कहाँ बन्ने?
बिल्कुल एकदम हो हो होइन, मेरो जुङ्गाको लडाइँ होइन हजुर। म ठाउँको लागि हरेक कुरामा त्याग गर्न तयार मान्छे हुँ, म सक्छु पनि गर्छु पनि।
सुशीलाजीलाई तपाईँ पनि बस्नुहोस् या चाहिँ हामी बसौँ भनेर भन्नुहोस् न, तपाईँकै तर्फबाट पहल भयो के फरक पर्छ र?
ल म एकचोटि पहल गर्छु ल हजुर, हजुरले भन्नुभयो आज, म भोलि नै पहल गर्छु।
भान्जी आउनुहोस् न त, मामा भान्जी बसौँ भनेर मामा भान्जीलाई चाहिँ बसेर एकताल चिया खाएर गफ गर्न मिल्दैन?
म मिल्छ एकचोटि, म ल त्यो प्रयास पनि गर्छु।
तपाईँका तर्फबाट त्यो पहल होस् कि भन्ने हाम्रो चाहना हो कि खास संस्था बचाउँ भन्ने हो।
म गर्छु रमेश सर, डेफिनेटली म गर्छु। ल तपाईँलाई एक दुई दिनमै म यसको के भयो भनेर हजुरलाई चाहिँ मैले त्योबाट के निस्क्यो त अब भान्जीलाई बोलाएर मैले कुरा गर्छु एकचोटि, त्यसपछि हजुरलाई अवगत गराउँछु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद रमेश सर।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले लम्कीचुवा उद्योग वाणिज्य सङ्घको विषयमा बहस गरिरहेका छौँ कि यो राजनीतिक इगोमा जुन हिसाबमा चाहिँ उद्योग वाणिज्य सङ्घ कोल्याप्स हुँदैछ, यसको जिम्मेवारी कसले लिन्छ? उम्मेद्वारले लिन्छन् या राजनीतिक दलले लिन्छन्? अघि पछि चुनावी प्रचारमा राजनीतिक दलका नेताहरू होमिएका थिए, तर अहिले उद्योग वाणिज्य सङ्घको अवस्था दर्दनाक हुँदाखेरि यो बेलामा कोही पनि राजनीतिक दल लम्कीचुवा उद्योग वाणिज्य सङ्घको कार्यालयमा पुग्नु भएको छैन। अब लाज मान्नुहोस्, कम्तीमा यो असफलताको ट्याग तपाईँ नभिडाउनुहोस्, किन राजनीतिक दलका नेताहरू तपाईँहरूले मिलाइदिनुहोस्, दुईजना उम्मेद्वार राख्नुहोस् र कम्तीमा को बन्नेवाला छ दुवैजनालाई बसाएर हुन्छ या नयाँ नेतृत्व चयन हुन्छ। यो कानुनी लडाइँले 10 वर्ष लाग्न सक्छ, तर यो 10 वर्षमा उद्योग वाणिज्य सङ्घलाई यसै गरी राख्ने हो? यो मेरो पार्टी फलानु पार्टी, संस्था बचे त भोलि अरू पनि अध्यक्ष आउलान् नि, संस्था नै बचेन भने अध्यक्ष कसरी बन्ने? त्यसकारण हाम्रो आग्रह छ, हामी यसपछि लम्कीचुवा उद्योग वाणिज्य सङ्घकै विषयमा बहस गरिरहेका छौँ र यसपछि हाम्रो यो अध्यक्षकै उम्मेद्वार अर्का उम्मेद्वार हुनुहुन्थ्यो त्यो बेला प्रचारमा चाहिँ सुशीला साई, र उहाँसँग पनि कुराकानी गर्दैछौँ कि यो उद्योग वाणिज्य सङ्घको विषयमा बाधक को हो, सहमति किन बन्न सकेन, अहिलेसम्म किन जुट्न सकेन, यी विविध सवाल हामी आजको कार्यक्रम जनबोलीमा उठान गरिरहेका छौँ। कोरोनाको महासङ्कटमा व्यापारीको संस्था आवश्यक थियो, तर संस्था अहिले पेन्डुलम बनेको छ। आदरणीय दलका नेताहरू, छलफल चलाउनुहोस्, बहस चलाउनुहोस्। तपाईँहरू यो बीचमा व्यापारीको संस्थालाई यसरी किल नगर्नुहोस्। माकुरोको जालो लागिसक्यो कार्यालयमा, तपाईँहरू कहिले जानु भएको छ? छैन नि। त्यसकारणले राजनीतिक इगो र जुङ्गाको लडाइँमा व्यापारीको संस्था मर्नु हुँदैन, यो हाम्रो अभियान छ।
हजुर हजुर
सुशीलाजी, यहाँलाई स्वागत छ कार्यक्रम जनबोलीमा।
हजुर सर, धन्यवाद।
अब हामीले आज जनबोलीमा चाहिँ उद्योग वाणिज्य सङ्घ, लम्कीचुवा उद्योग वाणिज्य सङ्घको विषय उठाएका छौँ। तपाईँहरू बिचको विवादले संस्था सकिन लाग्यो, संस्थामा चाहिँ माकुराको जालो लाग्यो, विषयवस्तु कहाँ पुग्यो खास चाहिँ तपाईँहरूको चाहिँ यो केही विवाद मिल्ने सम्भावना छ कि या कुनै छलफल भयो कि भएन कि, तपाईँको विचार के छ? अब त जवाब दिनुपर्ने बेला पनि भयो नि।
सर, हामीले सबै समस्याहरू हेरिरहेका छौँ। यो पार्टीगत, यो व्यक्तिगत इस्यु नभएर पार्टीगत भएका कारणले हामीले आफ्नो तर्फबाट गर्ने पहल चाहिँ गरिसक्यौँ सर, होइन। दोस्रो कुरा के छ भने अब विपक्षी र हामी बिचमा एक दुई चरणमा वार्ता पनि भएको, तर कुरा मिल्न नसकेको कारणले अदालतमै सर्वोच्चमा छ यो। अब सर्वोच्चबाट स्टे अर्डर नै आएको छैन, त्यसरी त उहाँहरूले अथवा यो अहिलेको विपक्षी टिमले उहाँहरूले चाहिँ हामीहरूलाई स्वीकार्नु पर्ने हो, तर अब उहाँहरूले किन अप्नाउनु भएको छैन भन्ने कुरा हामी आफै नै चकित छौँ, किनकि स्टे अर्डर छैन अदालतको।
अब तपाईँहरू अब संस्था बचेपछि अध्यक्ष बन्नु होला, कानुनी लडाइँ कतिपय हिसाबमा 7-8 वर्ष पनि लाग्ला, संस्थामा अहिले जानुभयो होला नि होइन? अहिलेको हाल कस्तो छ त हेरिराख्नु भएको छ नि।
छ हेरेका छौँ। अब त्यो समस्या उहाँले बुझ्नु पर्यो, चुडामणि भण्डारीले बुझ्नुपर्छ मभन्दा पनि, किनकि मैले त दिपाइलबाट मुद्दा जितेर म बसिसकेँ होइन। मुद्दा जितिसकेपछि उहाँहरूले सर्वोच्चमा जानुभयो, छलफलमा पनि उहाँहरूले अहिलेसम्म निचोड दिनु भएको छैन। अब बाहिर बाहिर सुन्नमा थर्ड पर्सन मान्छे ल्याउने भन्ने कुरा गर्नुहुन्छ, किन अब तीन तीन कार्यकाल उपाध्यक्ष भइसकेको, सहसचिव भइसकेको सदस्य 12 वर्ष कार्यकाल खाएको व्यक्तिलाई बाइपास गरेर अझ को खोजेर ल्याउने त? चुडामणि भण्डारीजी चाहिँ निर्वाचित भन्नाले मनोनित भएको 3 महिना मात्र हुनुभएको थियो। कस्तो व्यक्ति चाहियो त? संस्थाको लागि काम गर्ने व्यक्ति चाहियो कि अनुभव भएको मान्छे चाहियो कि उहाँहरूलाई आफ्नो इगो उ गर्नको लागि अब कामै नगरेर व्यक्तिलाई उठाएर ल्याउने? त्यो कुरा त उहाँहरूले पनि सोच्नु पर्यो।
अब त इगो पनि मर्यो होला नि, रिस मर्या छैन अझै?
मलाई त त्यस्तो केही पनि छैन, किनभने एउटा पार्टीगत निर्णय थियो, त्यति बेला हामी उम्मेदवार हुन पुग्यौँ, व्यक्तिगत रीतिले हाम्रो केही पनि छैन, त्यसरी त हामी नातै पर्छौँ। अब यो सात दलको त्यति बेलाको निर्णयले गर्दा अब हामी व्यक्तिगत हाम्रो कारणले चाहिँ बनेको छैन संस्था चाहिँ अहिले रोकिएको होइन, यो सात दलको कारणले चाहिँ यो संस्था रोकिएको हो।
दलका नेताहरू त अहिले चुप लागे र उद्योग वाणिज्य सङ्घको विषय प्रसङ्ग पनि उठाउँदैनन्, बोल्न पनि बोल्दैनन्। तपाईँहरू दुईजनालाई सँगै राखेर कुरा पनि मिलाइदिए भए हुन्थ्यो भन्ने थियो। दलका नेताहरू त चुपचाप लागेर बसिसके, अहिले कोही पनि बोल्दैनन्।
त्यही समस्या छ। दलका साथीहरूले बोलिदिएको भए यो समस्या पनि आउँदैन थियो। हामी दुइटालाई राखेर यस यहाँको व्यापारीहरूले दलहरूले भनेको कुरा त पक्कै हामी दुइटा त मान्थ्यौँ होला, केही न केही निचोड पाउँथ्यो होला। उहाँहरू बस्नै चाहनुहुन्न, कुरा मिलाउ मात्र भन्नुहुन्छ। दलले चाहिँ पहिला यो सबै दलले गराएको काम हो यो विवाद, अहिले दलले चाहिँ जिम्मेवारी नलिएर पन्छिएको अवस्था छ।
राजनीतिक दलहरू अहिले नेताहरू कोही पनि मैले मेरा कारण हो भन्ने पक्षमा छैनन् होइन? तपाईँहरूलाई मिल्नुपर्छ भनिरहेछन् कि छैनन् अहिले?
अहिले त्यस्तो केही पनि छैन। भन्ने बेला चाहिँ मिल्नुपर्छ, बसौँ भन्नुहुन्छ, ल बसौँ न भनेर हामीले खबर गर्दा बस्नुहुन्न।
अब त्यो बेला त राजनीतिक दलका नेताहरू अघि पछि तपाईँहरूकै थिए, पार्टी खुवाउनु पनि खुवाउनु भयो, खर्च पनि गर्नुभयो, अहिले त चुपचाप लाएर बसे त।
अनि त्यस्तै त्यस्तै छ सर समस्या। अब हेरौँ, अब एकचोटि हामी दुईटा अध्यक्षको उम्मेदवारहरू बस्छौँ फेरि पनि, अब के हुन्छ यस्तो समस्याको समाधान।
तपाईँहरू मामा भान्जी, नातामा मामा भान्जी, सुशीलाजी, नातामा मामा भान्जी, मामा भान्जीले संस्था बचाउनु पर्दैन भने तपाईँहरू दुईजना मिल्नु न एकताल, मामा भान्जी मिल्दै पुग्यो नि।
सायद अब छिटोभन्दा छिटो हामी ल्याउँछौँ। पर्छ, एकदम पर्छ, एकदम पर्छ। उहाँसँग म बस्नु पनि बस्छु एकचोटि, उहाँले के भन्नुहुन्छ हेरौँ न हामी पनि। अब मैले त दुईटाले यसलाई धेरै विवादमा किन ल्याउने अनि यो संस्थालाई धराशायी किन गर्ने, अब आधा आधा कार्यकाल भए पनि मिलेर खानुपर्छ भन्ने प्रस्ताव चाहिँ मैले गरिसकेको हो होइन। अब उहाँहरूको भनाइ कस्तो छ भने पहिला कार्यकाल आफ्नो हुनु पर्यो। अब त्यो कुरा त मलाई पनि माने हुँदैन, किनकि मैले नै दिपाइलमा मुद्दा जितेर आइसकेपछि पहिलो कार्यकाल त मेरो हुनु पर्यो नि।
अब नयाँ सिराबाट जाने हो कि संस्था त बचाउनु पर्यो, संस्थामा माकुराको जालो लागेर
नयाँ सिरा माखुराको जाला लागे पनि नयाँ सिराबाट कसरी जाने ल भन्नु, कसरी जाने?
मामा भान्जी मिल्नुहोस् भने के? तपाईँहरू मामा भान्जी मिल्नुहोस्,
सर्वोच्चमा मुद्दा छ, सर्वोच्चमा मुद्दा छ, त्यो मुद्दालाई एक ठाउँमा फालेर अर्को व्यक्तिले म लिन्छु भन्न त पाइएन नि त।
तपाईँहरू दुईजना मिले त सक्यो नि। मामा भान्जी मिलेपछि दल के चाहियो भन्नुहोस् त?
हामी दुइटा मिलेपछि दल पनि चाहिँदैन। त्यस कारण अब लास्ट प्रयास अब हामी दुइटा एकचोटि बस्छौँ।
समस्या त तपाईँहरू दुईमा भयो। यदि मामा र भान्जीले स्वीकार दिनुभयो भने, मिलिदिनु भयो, ल ठिक छ भान्जी म चाहिँ पछाडि हटे, मामाले भनिदिनु भयो, या चाहिँ ठिकै छ
म प्रयास गर्छु। रमेशजी, तपाईँले मामा मान्छेलाई बसालिदिनु पर्यो।
मामा भान्जी सँगै बस्नुहोस् भन्ने मेरो चाहना छ है। कम्तीमा तपाईँहरू दुईजना मिल्नुभयो भने
एकदमै एकदमै एकदम, हजुर हजुर हजुर, एकदमै
तपाईँहरू दुवैजनालाई राखेर बहस गर्ने इच्छा पनि छ, किनभने भोलि पर्सि यो कार्यक्रमलाई अलि निरन्तरता जाउँ, उद्योग वाणिज्यसँग बचाउँ है यो संस्थालाई।
एकदम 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 हो।
नै, हामीले चाहे पनि त्यही हो, मैले चाहेको पनि त्यही हो, किनकि अब सधैँ अनुभव पनि भएको व्यक्ति हो म। अब मैले त्यत्रो 3-3 4-4 कार्यकाल खाइसकेँ उद्योग वाणिज्य सङ्घमा, अब केही नलेज पनि होला मलाई। अब सक्दैन भन्ने हेतुले हो कि के कारणले हो, अब यो त्यति बेलाको गठबन्धनले गरेको, यो सबै बलराय पनि गठबन्धनले हो। तर अहिले यिनी गठबन्धनहरू कता गए भनाइ मेरो त, पार्टीहरू कता गए?
कहिले पनि अहिलेसम्म लम्की चुवा
हामी दुईटालाई ल्याएर फसाइदिने अनि त्यहाँभन्दा पछाडि पार्टीहरू चुप लागेर बस्ने भइरहेको छ। यसमा
अहिले पार्टी चुप लागेर बसे है,
पार्टी चुप लागेर बसेको अवस्था छ।
त्यो बेला मिल्न नदिने भने पार्टी नै हुन्,
मिल्न नदिने पनि पार्टी नै हुन्, उम्मेदवार बनाउने पनि पार्टी नै हुन्। हामी कुनै व्यक्तिगत पार्टी उम्मेदवार चाहिँ होइन दुइटै, उहाँलाई पनि पार्टीले बोकेको, मलाई पनि पार्टीले बोकेको, तर पार्टी नै अहिले निरही भएको अवस्था देखियो।
बोकेका पार्टी अहिले हराइसके, नेताहरू कोही पनि आएको छैनन्।
हराइसके, एकदमै हराइसके। मैले त अब त्यही भन्नुपर्छ, किनभने आफ्नो पार्टीलाई मात्र मैले राम्रो भनेर हुँदैन, हाम्रो पार्टीले पनि त्यही हराएकै कारणले मैले आफ्नो गुनासो चाहिँ मैले प्रष्ट मिडियामा भन्नु पनि पर्छ।
दलले त कम्तीमा यो बेलामा यसलाई सिरियस भएर दुईजना उम्मेदवारलाई राखेर तपाईँहरूको गलत छ या उहाँलाई हुनिदिनुहोस् भनेर कम्तीमा यो विवाद मिलाइदिनु पर्ने हो नि खासै दलका नेताहरूले।
एकदमै एकदमै दलका नेताहरू बसेर योगदान कसको छ, कसले मुद्दा जितेको छ, कसले काम गर्न क्षमता राख्दछ ती पनि हेर्ने, प्लस योगदान कति छ भनेर एउटा समाजमा व्यापारीहरू सम्पूर्णलाई बोलाएर त्यहाँबाट कसलाई बनाउँदा उचित हुन्छ भनेर पनि एक्सन लिन सक्नु पऱ्यो नि दलले।
अब त चुनाव आइसक्यो सुशीलाजी, तपाईँ एउटा महिला नेता पनि हो, महिला नेत्री पनि हो, ताल परे तपाईँ टिकट लिएर चुनाव लड्नु पर्ला।
उम्मेदवार चाहिँ बनाउन सक्ने नबनाउने भन्ने हुन्छ।
उद्योग वाणिज्य सङ्घमा कति अल्झी राख्नु भयो, यो विवादलाई मिलाउनुहोस् भन्ने चाहना हो क्या मेरो चाहिँ। चुनाव आइसक्यो नि
एकदम सर, हजुरको एकदम राम्रो छ, त्यसको लागि धन्यवाद पनि छ। अब त्यो सोच चाहिँ हो सर, तर सर्वोच्चमा मुद्दा भएको हामीले छोड्न पनि मिल्दैन, कि त यसलाई टुङ्गाउनु पर्यो कि त हामीले मिलिसक्यो भन्नु पर्यो।
अब मामाले बोलाउनु पर्ने हो कि मामाले बोलाउनु पर्ने हो कि भान्जीले बोलाउनु पर्ने हो?
यसलाई अब त्यत्तिकै छोडेर
तपाईँहरू दुईजना बस्नुहोस् है।
अब मामाले बोलाउनु पर्ला, भान्जी चाहिँ आउँछ, मामाले जहाँ बोलाए
मामाले जहाँ बोलाउनु भयो त्यहाँ भान्जी पुगेर विवाद समाधानका लागि तयार हुनुहुन्छ।
भान्जी एकदम म विवाद समाधानको लागि चाहिँ तयार।
उहाँले अघि भर्खरै मैले अन्तर्वार्तामा पनि कुरा गरेँ, मैले चुडामणि भण्डारीसँग पनि कुरा गरेँ, यदि संस्थालाई बचाउनु पर्छ भने म ब्याक हुन पनि तयार छु भन्नुभएको छ कि उहाँले।
त्यसको लागि हजुरले पनि पहल गर्नु पर्यो। एकदमै एकदमै उहाँको एकदम राम्रो हो त्यो। म त के भन्छु भने अहिले हामीले थर्ड पर्सन मान्छे खोज्नु भन्दा होइन, संस्थामा हामीले आफ्नो पनि त केही कुरा त जोगाउनु पर्यो। हामीलाई माया लाग्छ भोलि होइन हामी स्थानीय चुनावको टिकट ल्याउँला, सङ्घको टिकट ल्याउँला, त्यो कुरा होइन, तर उद्योग वाणिज्य सङ्घमा त हाम्रो पनि त लगानी छ, हामीलाई पनि माया ममता छ। ठिक छ, मैले दिपाईबाट मुद्दा जितेँ, मैले नै यो 3 वर्ष कार्यकाल खान्छु भनेर म चाहिँ भन्दैन है, किनभने मामा मान्छे मिल्यौँ भने आधाको कार्यकाल हामी दुइटाले लिन सक्यौँ, त्यसको लागि उहाँ पनि त राजी हुनु पर्यो।
मामा भान्जी मिल्नुहोस्, एकताल तपाईँहरू दुईजना छलफल गर्नुहोस्। मैले उहाँलाई पनि त्यही भनेको छु, कम्तीमा मामा भान्जी पहिला मिल्नुहोस्, त्यसपछि मिडियामा तपाईँहरू दुवैजनालाई राखेर बहस गरौँ, उद्योग वाणिज्य सङ्घलाई निकास दिउँ, विवाद नगरौँ।
एकदम एकदम हजुर हजुर, हुन्छ हुन्छ सर,
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर।
उहाँ हुनुहुन्थ्यो लम्की चुवा उद्योग वाणिज्य सङ्घको जो अध्यक्षका उम्मेद्वार सुशीला साईसँग हामीले कुरा गऱ्यौँ र यो विवाद विवाद नहोस्, यो बहस तार्किक निष्कर्षमा पुगोस्, मेरो चाहना यही छ। हामी मालिका एफएमको चाहना सामाजिक विकास निर्माणका मुद्दाहरू हामी गहन रूपमा उठाउने गर्छौँ। त्यसो त किनभने विकासका सवालमा होस् या व्यापारीको हक अधिकारका विषयमा होस्, चाहे उद्योग वाणिज्य सङ्घका विविध विषयमा, सरकारका विषयमा हामी प्रमुख रूपमा यी विषयवस्तुहरूलाई खबर र खबरदारी गरिरहेका छौँ। तपाईँ यति बेला कार्यक्रम जनबोली हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईँ हेर्दै हुनुहुन्छ। जनबोलीमा जनताको खबर देखाउने, जनता जगाउने र जनताका खबरलाई खबरदारी गर्दै यो देश चलाउनेहरूसम्म पुर्याउने हाम्रो अभियान निरन्तर जारी छ। मालिका टेलिभिजन र हाम्रो मालिका एफएमबाट हामी एकसाथ तपाईँ माझ खबर र खबरदारी गरिरहेका छौँ। हाम्रा कुनै पनि कार्यक्रम मन पर्यो या मन परेन भने यो 9848433989 को लाइनमा तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ। कुनै पनि खबर भयो भने हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ। आजको यो कार्यक्रमबाट सहकर्मी रमित पाण्डे, रोशन बोहराको साथमा रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।
सूचना समाचार मनोरञ्जनको साथी, तराई पहाड हिमाल हुँदै पुग्छ अझै माथि। हाम्रो यो मालिका, हाम्रो यो मालिका। सत्य तथ्य निष्पक्ष सबलाई बराबर, दूरदराजका खबर बोकी पुग्छ गाउँ सहर।
सत्य तथ्य निष्पक्ष सबलाई बराबर, दूरदराजका खबर बोकी पुग्छ गाउँ सहर। हाम्रो यो मालिका,